Oh my god, look at the guys view. Ouch. This is male guys है, यसलाई चाहिँ स्पेसल्ली जुम्लातिर मेल भन्छ। Hello everyone, good morning and welcome to my new video है। I hope you all are fine and I'm also good. So guys, literally भन्नुपर्दा मैले चाहिँ धेरै पछाडि फेरि भिडियो बनाइरहेको छु है। एन्ड एट मर्निङ देख्न सक्नुहुन्छ पछाडिको भ्यू है। टोटल्ली यस्तो छ पछाडिको भ्यू। एन्ड आज चाहिँ हामी घुम्नको लागि जाँदैछौँ। सो यो घरमा चाहिँ के भएको रहेछ आज, अनि आज चाहिँ हामी जाने भनेको ऊ त्यो माथि डाँडा देख्न सक्नुहुन्छ नि, त्यहाँ डाँडा चाहिँ हामी घुम्नको लागि जाने प्लान गरिरहेको छौँ। सो एट मर्निङ है, एकदमै बवाल छ आजको भ्यू, एकदमै चिसो छ नि। यहाँ पछाडिको भ्यू देख्न सक्नुहुन्छ, केही देखिरहेको छैन क्या, यताउति घरहरू पुरै ढाकिएको छ है। सो अब चाहिँ म पनि जानुपर्ने हुन्छ यहाँबाट। अनि मेरो भाइहरू चाहिँ सबै रेडी भएर पनि हिँड्छ यहाँ क्या। तिनीहरू बिहान चाहिँ तिनीहरू उठेको थिएन होइन, तिनीहरूलाई घरै गएर उठाउनु पर्यो। अहिले चाहिँ तिनीहरू हिँड्न सक्यो भने छिटो आउनु भन्दैछन् है। सो आम रेडी है, मैले ब्याग स्याग सबै अघि नै प्याक गरिसकेको थिएँ। त्यस्तो लिनुको लागि स्पेसल चिज त केही पनि छैन, जस्ट ट्राभल है, बिहान गएर बेलुका फर्किने हो। एन्ड सो हुन्छ, ओके। सो हुन्छ गाइज है, अब चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ। एन्ड हामी चाहिँ पछि भेटौँ। ओके बाई अहिलेको लागि। मर्निङमा ए Oh my god guys है, हामी अन the way, पछाडि चाहिँ केटाहरू छ। एन्ड अहिले चाहिँ यस्तो हुस्सु लागिरहेछ नि होइन, यो बाइक नै बेग्लै हुन्छ क्या। त्यो ल केटा छिटो आऊ, छिटो। या है, त्यो चिसो क्या, जब हुस्सु लाग्छ नि, हुस्सुमा अब सानो सानो पानीको कणहरू हुन्छ नि है, त्यही भएर हो क्या यो कपडाहरू भिजाए जस्तो हुने, अलिकति जाडो हुने, चिसो हुने। सो अब हामी चाहिँ यहाँबाट अब हाइवेबाट होइन, यहाँबाट त डाइरेक्ट माथि जानुपर्छ। ल यहाँबाट डाइरेक्ट माथितिर जानुपर्छ है। हाम्रो जाने भनेको चाहिँ उयो माथि टपमा हो है। सो यो ढोडेखाली पुलको साइडबाट चाहिँ हामी डाइरेक्ट माथि जानुपर्छ। 20 रुपियाँको बदाम,
सामान आउँदैछ।
गिलासको 20 रुपियाँ, गिलासको 20 त धेरै महँगो हो त, गिलास त 10 गर्नुपर्ने हो।
भाइ हामी महँगो आलु ल्याउने, रोडमा बस्ने मान्छे 5-10 रुपियाँ खाने।
कति हाल्नुहुन्छ अरे बोरालाई?
1400। कोही ठाउँ 1500।
1400 हाल्यो। 1400 1500 त पहिला हामी पनि किनेर म गाउँ पठाउँथेँ कि पहिला अछाम।
तपाईँ धेरै लग्नुहुँदो होला, बोराका बोरा गाडीमा लग्नुहुँदो होला।
10 रुपियाँको एउटा अरे बाबु यार, 10 रुपियाँको एउटा कसले खान्छ भन् त?
त्यही त नि, 10 रुपियाँको एउटा को खान्छ?
10 को खान्छ यार, 10 रुपियाँको एउटा खाने हो हामीले होइन, 5 रुपियाँको एउटा भयो खाने हो होइन।
खाने त त्यस्तो त्यही त हो।
वाह, Look at this guys, at morning view है। So very very beautiful and peace. यो एरियालाई चाहिँ स्पेसल्ली सुर्खेतको बाङ्गे सिमल एज अ ढोडेखाली भन्छ होइन। सो एकदमै दामी छ नि, एकदमै मर्निङ भ्यू क्या, चट्ट अलिकति है, अनि शान्त, त्यसमा अलिअलि त्यो बादलको त्यो लहरा है, क्या दामी छ नि। ओ my God, oh my God. हामी चाहिँ अन the way है, बाटोमा छौँ अहिले। एकदमै जङ्गलको मुखमा पुग्न लागिसक्यौँ। यहाँ पनि घरहरू छ, मान्छेहरूको चहल पहल पनि ठिकै छ। यो चाहिँ अलिकति गाउँ एरिया, एकदमै पिस शान्त छ है यहाँ चाहिँ। ओ my God, बङ्गुर, या बङ्गुर,
यो आउनु
हो। हामी चाहिँ जङ्गल इन्ट्री भइसक्यो है। We all are excited है, हामी चाहिँ एकदमै एक्साइटेड छौँ डाँडा जानको लागि। एन्ड के छ केटा, कतिको एक्साइटेड छौ तिमीहरू?
लास्ट टाइम, फर्स्ट टाइम नयाँ बाटो।
नयाँ बाटो फर्स्ट टाइम है, यो चाहिँ मेरो सेकेन्ड टाइम हो। यो बाटोबाट अलरेडी म डाँडा यहाँभन्दा पनि पहिला गएर आइसकेको छु। सो एकदमै बवाल हुनेवाला छ आजको हाम्रो ट्राभलिङ। खाएको सुतेको त आज निस्किन्छ होला केटा हो। त्यही उकालो हट्नुपर्छ है। हुन त हामी जुम्लाको मान्छे, हामीलाई मतलब लाग्दैन उकाली ओह्राली डाँडा पाखा अलरेडी हामीले गरिसकेको छौँ क्या होइन। यो सानो उकाली ओह्रालीमा त केही मतलबै हुन्न हामीलाई। चाहिँ बाटो चाहिँ एकदमै दामी बनाउनु भएको रहेछ। यहाँ पुरै सिँढीहरू छ हिँड्नको लागि, त्यस्तो प्रब्लम छैन। उकालो भए पनि यस्तो सिँढी छ भनेपछि हिँड्नको लागि एकदमै दामी हुन्छ क्या, हिँड्न मजाले सकिन्छ क्या। पहिला पुरै यो बाटो अफरोड जस्तो थियो क्या, डाँडा ढुङ्गा थियो होइन, खाटोल खुटोल, हिँड्नु बहुत तक्लिफ हुन्थ्यो नि। या सो गाइज है, अब त्यही हो, जङ्गलमा हिँड्न चाहिँ एकदम मजा आउँछ। किन भनेपछि त्यहाँ छ नेचर गाइज, नेचरसँग खेल्न चाहिँ एकदम मजा आउँछ है। खेल्नको मतलब त्यस्तो नेगेटिभ तरिकाले होइन, नेचरले हार्म हुने तरिकाले होइन होइन। के हो? वाह, ठुलै छ है चरा। वाउ, खतरा चरा छ कि बासिरहेको कि। वाउ, तर यहाँको जङ्गल चाहिँ घना छ है गाइस। यहाँ जङ्गल जनावरहरू पनि हुनसक्छ भन्ने मलाई लागिरहेको छ है। अब यहाँ पनि धेरै जनावरहरू हुन्छ कि, लाइक बियर भयो है, मृगहरू भयो, यहाँ हुन्छ धेरै। अनि पशुपन्छीहरू पनि हुन्छ। एन्ड गाइज, हिँड्न त एकदमै मजा आइरहेको छ। किन भनेपछि पहिलाको तुलनामा अहिले चाहिँ बाटो एकदमै दामी बनाएको रहेछ नि क्या। चट्ट तलदेखि माथिसम्म सिँढी छ है। अहिलेसम्म हामी यहाँसम्म आइसकेको छौँ, यहाँसम्म सिँढी छ क्या। अनि यस्तो बाटोमा हिँड्नु मजा आएको छ नि। सो पहिला चाहिँ यस्तो थिएन। एन्ड I hope, मलाई लाग्छ माथि यहीँसम्मै यस्तो यस्तो छ भनेर के बाटो सिँढी छ जस्तो लागिरहेको छ मलाई। वा, what this guys, के हो यो? चट्ट बिचबिचमा चाहिँ बस्ने दामी वातावरण रहेछ है।
अनि यस्तो बस्ने ठाउँ बनाइदिएपछि त भइगयो त, अनि के चाहियो अरू। बाटो यस्तो दामी बनाएको नि क्या, ट्राभलिङको मजा भने नि यो गाइज है, उकाली ओह्राली अब हिँड्नुपर्छ है, पसिना पनि आउँछ।
लट्ठ्याउनु पर्ने हो कि बवाल।
मेरो त अलिअलि आइसक्यो फेरि, देख्न सक्नुहुन्छ है।
कहाँ गयो फोटोग्राफर नआएर पुरा मोबाइल लिएर भाग्यो।
सो ए कृष्ण ओ कहाँ हौ त तिमी? ए बाघाला बाघ आमो केटाहरू है, या केटाहरू चाहिँ फुल इन्जोयमा छन् होइन। सो त्यही हो गाइज, अब धेरै भयो ट्राभलिङ नगरेको, एज अ हबी है। अब ट्राभलिङ गर्ने एउटा सोच त हुन्छ होइन, तर यति अल्छी लाग्छ क्या होइन। खाना खायो, दिनभरि सुत्यो, अब त्यही अलिअलि पढ्ने काम पढ्यो होइन। अनि त्यही हो, अब ट्राभलिङ गर्नु चाहिँ एकदमै मनपर्छ, एकदम मजा लाग्छ क्या होइन। यो नेचरसँग खेल्न चाहिँ, यो नेचर चिसो हावा है, यो हरियो वन जङ्गल, यहाँको चराचुरुङ्गीहरूको आवाज होइन, एकदमै क्या होइन, एकदमै सुकुन मिल्छ क्या होइन। लाइक मलाई लाग्छ सबैजनाले ट्राभलिङ चाहिँ गर्नुपर्छ जस्तो लाग्छ क्या लाइफमा होइन। ट्राभलिङ गऱ्यो भने हामीले I think धेरै कुराहरू सिक्छौँ क्या, धेरै पाठहरू हामीले सिक्छौँ होइन, धेरै लेसनहरू हुन्छन् ट्राभलिङमा। तर पनि है हामी चाहिँ लेजी भइरहेको छौँ, ट्राभलिङ गर्नुपर्छ केटा होइन। अब घरमै बसेर ओभर थिङ्किङ गरेर होइन त्यो काम छैन क्या, चट्ट घरभन्दा बाहिर निक्लेर अलिकति यो डाँडा पाखा हिँड्नु चाहिँ एकदम मजा लाग्छ है। सो तपाईँहरू पनि जानु होला। कहाँ हो जङ्गलमा फेरि? कहाँ हो जङ्गलमा? जङ्गल र रिसर्च हान्ने खान है फेरि। सो एभ्री वान है, फाइनल्ली हामी चाहिँ धेरै माथि पुगिसकेका छौँ। अब यहाँदेखि नजिकै छ डाँडा पुग्नको लागि डाँडा है।
यताबाट पनि रहेछ त।
एन्ड हिँड्दा हिँड्दा पसिना बनाइसक्यो। बाटाहरू यहाँ धेरै छन्, यहाँबाट पनि जान सकिन्छ। हामी यहाँबाट गएको थियौँ पहिला जाँदाखेरि, अझ चाहिँ यहाँबाट आएको थियौँ। या वाह, को मान्छेहरू बोलिरहन्, कोही गइरह होलान् सायद।
गएर आउने आउला हो।
आउँला जान्ला होलान्, के न के छ।
कहाँ बनाउने?
खोटो निकालिरहन्, तर खोटो चुहिरहेन नि, आजभोलि सुकिसक्यो होला सायद।
यो छ उसोमा रहेछ एउटा।
खोटो, यो खोटो चाहिँ फेरि बहुत काम लाग्छ नि,
यो रोडको ग्राफ मात्रै देखाएको थियो यस्तो आज
तर यस्तो फोहोर चाहिँ गर्नु भएन क्या है।
उतैमा त्यो
यहाँको मान्छेहरूलाई म हेर त जताततै फोहोर छ फोहोर छ, यस्तो नेचरसँग खेल्ने कुरा त गर्नु भएन नि त हजुर।
अघि यस्तो जमाएर एक ठाउँ राखिदिनु पर्ने। हेर्नु यता आउनु दिएको
खाइसकेपछि होइन हामीले चाहिँ यो सबै प्लास्टिक जन्ने पदार्थहरूलाई चाहिँ राख्नुपर्छ है, एक ठाउँमा राख्नुपर्छ।
यति मठुको जल्क्यो फेरि बोले।
सो अब वान है, हामी अहिले चाहिँ बिच बाटोमै छौँ। यही ठाउँमा हामीले 2 घन्टा वेस्ट गरिदियौँ क्या है, फोटो भिडियो बनायौँ नि। सो अब हामी चाहिँ माथि जानुपर्छ केटा होइन। हामी जाने पनि धेरै टाढा छैन, उति माथि डाँडामा हो। यहाँबाट लगभग लगभग हामीलाई त्यही आधी घन्टा हिँड्ने भनेपछि हामी पुगिहाल्छौँ है। सो अब त्यही हो, अब अलिअलि भिडियो बनाइदिउँ भन्ने भयो क्या होइन। त्यही भएर चाहिँ टोटल्ली 2 घन्टा हामीले वेस्ट गरिसक्यौँ। अनि बिहान हामी 6-7 बजी हिँडेको, सो भोक पनि लागिसक्यो। अनि हामीले चाहिँ आउँदाखेरि बाटोमा चाउचाउ अनि त्यो जुसहरू ल्याएर आएको थियौँ, अहिले यहाँ बसेर खाइयो। सो केटा होला चाँडो है, हामी अहिले फर्किनु पर्ने पनि हुन्छ। एन्ड हामी चाहिँ यहाँबाट त्यही 2 बजीतिर फर्किनु पर्ने हुन्छ। अहिले चाहिँ ठ्याक्क 11 बजिसकेको छ गाइज है। 11, 12, 1, 2, 2-3 घन्टा त्यहाँ गएर फोटो भिडियोहरू है, त्यहाँको भ्यूहरूलाई निहालेर। सो म चाहिँ मेरो भ्लगमा चाहिँ त्यहाँबाट सुर्खेत भ्याली है, एज यताउतिको चाहिँ बब्बाल सिनहरू चाहिँ तपाईँहरूलाई म देखाउँछु मेरो भ्लगको मार्फत। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, एकदमै मजा आउनेवाला छ। Oh my god, look at the view, Surkhet valley है। तर भ्यू चाहिँ त्यति राम्रो देखेको छैन, किनभने it morning है, हुस्सु लागिरहेछ, पातलो पातलो हुस्सु छ, त्यही भएर त्यति राम्रो देखेको छैन।
आफ्टरनुन हो, मर्निङ कहाँ?
गुड मर्निङ भन्नाले पनि गुड आफ्टरनुन भइसक्यो, अहिले चाहिँ 11:30 भइसक्यो। Oh my god, अब हामी फाइनल्ली डाँडामा पुग्न लागिसक्यौँ।
अब जस्ट यहाँभन्दा अलि माथि छ, बट यहाँबाट पनि सुर्खेत भ्यालीको भ्यू देखिरहेको छ, बट हुस्सुले गर्दाखेरि त्यति राम्रो भ्यू देखेको छैन है। सो हेरौँ, let's see, पछिसम्म चाहिँ अलिकति हुस्सु क्लियर भएर अलि राम्रो भ्यू देखिन सक्छ, होप छ हामीलाई, आशा छ। एन्ड मेल छ यार, मलाई यो मेल देख्दाखेरि जुम्लाको याद आउँछ भने। This is male guys है, यसलाई चाहिँ स्पेसल्ली जुम्लातिर मेल भन्छ, मेल इमेल होइन मेल।
मेल
अनि यसको चाहिँ मेन काम भनेको चाहिँ योबाट भुटुन बन्छ कि, भुटुन बन्छ। अनि कस्तो भुटुन हो, कस्तो भुटुन भन्नाले तमाखु हुन्छ जुम्लातिर, काँचो तमाखु, त्यसमा मिसाएर चाहिँ यसको झोल दामी खान्छन् क्या। Oh my god, hand oh my god, look at the guys view. It डाँडा है, this is छेडा सुर्खेत है, यो चाहिँ छेडा हो। Oh my god, जन्नत सुकुन। या यो चाहिँ छेडा है, दामी छ नि।
तल तल ताल
आँटिहाले जस्तो हो कि नै, लेङमा आँटिहाले हुन्छ नि कृष्ण हाम्रो, सेम त्यस्तो देखिँदो रहेछ होइन।
हेर त्यहाँ
केही छैन यार, घरै राम्रो देखिँदैन। बरु उता के अरे जरबेटाबाट हेर्ने हो भने उताको बस्ती अलिक बाक्लो देखिन्छ, घर ठुलो देखिन्छ।
यता
यो साइडमा त घरै छैन, बाटो मात्रै देखिरहेको। सो हामी चाहिँ टपमा जाँदैछौँ है। या ओ my God. So यहाँबाट चट्ट बसेर नास्ता खाँदै भ्यू हेर्न मजा आउँथ्यो केटा है, तर के गर्नु, ब्याड लक छ हाम्रो। यहाँबाट अलिकति भ्यू राम्रो देखिन्न, हुस्सु लागिरहेको छ। अझै पनि जिउने आशा छ, सपना मरेका छैनन्, सपना मरेका छैनन्, अझै पनि, अझै पनि। हामी चाहिँ अहिले नास्ता खानको लागि बसिरहेको छौँ होटलमा। हामी चाहिँ बिहान 7 बजी हिँडेको केही नखाएर, अनि बाटोमा चाउचाउ खायौँ, अनि त्यसपछि अहिले फेरि भोक लागिसक्यो नि, अहिले 12 बजिसक्यो। सो है यहाँ चाहिँ स्पेसल्ली खाना बस्नको लागि चाहिँ एकदमै बबाल व्यवस्था छ होइन। स्पेसल्ली यो चाहिँ सुर्खेतको एज अ पर्यटकीय स्थल भन्दा पनि फरक पर्दैन क्या। यहाँ चाहिँ एकदमै local tourist as a international पनि आउँछ, यहाँ प्याराग्लाइडिङ पनि हुन्छ। स्पेसल्ली अलि अगाडिबाट जुन रुख छ नि त्यहाँबाट प्याराग्लाइडिङ पनि हुन्छ। बेटा कस्तो छ? बवाल छ होइन।
बालपनमा यस्तो गर्नु चाहिँ भन्नु।
So we are back to the छेडा है। हामी चाहिँ यहाँबाट ब्याक हुन लाग्यो। त्यति राम्रो भ्यू चाहिँ रहेनछ अहिले। भ्यू भन्नाले पनि अब पुरै भ्यालीमा हुस्सु लागेर चाहिँ राम्रो भ्यू देखिरहेको छैन। अनि त्यसै हो, अरू चाहिँ त्यस्तै छ। अनि जे होस्, आज शनिबार भएर पनि होला धेरैजनाको यहाँ उपस्थिति छ होइन। स्पेसल्ली भ्यालीबाट यहाँ कोही पिकनिक खानुको लागि माथि डाँडातिर कोही घुम्नको लागि आएको छ है। सो त्यही हो। एन्ड गाइज हामी चाहिँ ब्याक हुन लाग्यो। कस्तो भयो भाइ यात्रा, कस्तो लाग्यो तिमीलाई?
एकदम राम्रो दाइ भन्नुपर्छ।
एकदम राम्रो, तर अल्छी लागिरहेको होइन हामीलाई, अल्छी लागिरहेको छ क्या भने है।
अहिले चाहिँ घाम लागेर अल्छी लाग्यो भनौँ जे होस्।
अब सो त्यही हो, अब बाइकमा आइदिएको भए दामी हुन्थ्यो, हिँडेर आइयो होइन। सो अलिकति त्यही हो, थाक पनि लाग्यो, अनि यहाँ आएर गर्मी भयो, भोक लाग्यो। सो त्यही हो गाइज, हामी चाहिँ ब्याक भइसक्यौँ है। हुन्छ अब त्यही हो, हामी चाहिँ अहिले शहीद पार्क पुग्यौँ गाइज, शहीद पार्क है। हामी चाहिँ बिहान बाङ्गे सिमलबाट छेडा गएर चाहिँ अहिले सतपार। वा।